कचै बाँस खेलाउन हामी, लगिन करी बिछाउन हामी, कुछ हो जाए जवानी में। घरमा त 2 दिन राख्यो भने बस्यो भने त अब त जेल जस्तै लाग्छ। नहीं हाम्रो इज्जत जान्छ, हाम्रो यस्तो छ उस्तो छ भन्छ। अनि त यस्तो जायो भने होइन त, हाम्रो मनै त्यही हो। आमा बिमार पऱ्यो भने हामीसित पैसा छैन, हामीसित के छैन। अब त हामीहरू माग्ने खाने मान्छे त्यतिकै हो। अब त्यति
नमस्कार, यतिखेर हामी कार्यक्रम जनचासोमा छौँ। विशेष गरी मेरो सामु चाहिँ देखिहाल्नु भएको छ को छ भनेर। पक्कै पनि हामी समाजमा एउटै हौँ, तर समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। किनकि समाजमा तेस्रो लिङ्गी भनेपछि मान्छेले घृणा गर्ने, तिरस्कार गर्ने विभिन्न किसिमको नामहरू राखिरहन्छन्। तर उहाँहरूको पनि खुलेर जिउने अधिकार छ। उहाँले असाध्यै मिठो गीत
आया बिलाई कहाँ बानी जाके सुती दलानी में।
गाउनुहुन्छ, असाध्यै राम्रो नाच्नुहुन्छ, केही फरक छैन, हामी सबै एउटै हौँ भन्ने दृष्टिकोण राख्नुहोला पनि भन्न चाहन्छु। उहाँले धेरै कुरा भन्नुभएको छ, हामीलाई समाजमा हेर्ने दृष्टिकोण फरक हुन्छ, सबैले हिचडा भन्छ, के भन्छ, नाम राख्छ, विभिन्न कुराको नाम राख्छ। हामीहरूलाई देख्यो भने हाँस्छ मान्छेले भन्छ, तर उहाँहरूलाई देख्दा हाँस्नु पर्दैन। उहाँ पनि मान्छे हो, हामी पनि मान्छे हो, हामी सबै एउटै हौँ। तर उहाँहरूले भनिन्छ नि समाजमा कतिपय कुराहरू भगवान मान्नको लागि भगवानको थानमै जानु पर्दैन, दुखी गरिब असहाय अशक्तलाई दान गर्यो भने पुण्य हुन्छ भने जस्तै उहाँहरूलाई पनि तपाईँले सपोर्ट गरिदिनु र साथ सपोर्ट दिनुभयो भने उहाँहरूको आशीर्वाद पनि तपाईँलाई लाग्छ भनिन्छ। कतिपय भोज भतेर बिहाहरूमा पनि तपाईँहरूलाई डाक्ने चलन छ है, त्यहाँबाट चाहिँ के गर्नुहुन्छ हजुरहरू?
बिहेमा जायो भने ती बधाई उठाउँछ, बेला बेलीको आशीर्वाद दिन्छ, हामीहरूको आशीर्वाद दुवा लागोस्, बेला बेली राम्रो होस्, सबै सुख शान्ति जियोस्, सबै राम्रो होस्, हलो फुलोस्, हामीहरूको आशीर्वाद लाग्दै गरोस्।
हजुर
आफ्नो खुसीलाई त्यो दान दक्षिणा दिन्छ, कोही 5,000, कोही 10,000, कोही खुसीलाई 50,000 दिन्छ, कोही 10,000 दिन्छ, कोही कति दिन्छ, कोही कति दिन्छ, त्यो लिएर आउँछु।
हो, तर हजुरहरूलाई यति नै दिनुपर्छ भन्ने त हुँदैन,
हुँदैन त, आफ्नो खुसीले त दिन्छ, हुँदैन किन मन दुखाउने।
मन त दुखाउनुहुन्न।
अब उसलाई खुसी 5 रुपियाँ त 5 रुपियाँ लिन्छ, के गर्ने त।
अनि तपाईँको मम्मी
यो पनि हुन्छ हामीहरूको एउटा बोल्ने मन होइन। अब दिदीसित मलाई 100 रुपियाँ दो, 100 व्रत लोग दिन्छ, 100 150 दिन्छ, 100 रुपियाँ दो, 50 रुपियाँ दो। अब उनीहरू खुसी 5 रुपियाँ दियो भने के गर्ने? ल ठिकै छ, त्यतिकै
ए त गोर्खा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
गोर्खा रमाइलो लाग्छ सबैलाई। हामीहरूको भनेको ती हामीहरू कोही ठाउँमा जायो भने हामीहरूको हेला नगर्नु, तपाईँहरू खुसीलाई हामीहरू जस्तो मान्छे जो।
आज चाहिँ हामी तपाईँलाई फरक किसिमको फरक क्षमता भएर जसरी जीवनमा धेरै सङ्घर्ष गरी आज यहाँसम्म आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ, आज उहाँहरूसँगै छौँ। आज हामी उहाँहरूको टिमै गोर्खा आउनु भएको छ। विशेष गरी सम्पूर्णलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई स्वागत छ। र अहिले भने हामीसँग हुनुहुन्छ, नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, अन्जु कुमारी मण्डल, हाम्रो सिरा।
हजुरको घर सिरा, अनि के छ खबरहरू सुनाउनुहोस्
हजुर, अनि खबरहरू सन्चै छ, हाम्रो ठिकै छ। अब के बोल्न, हामीहरू तेस्रो नङ्गी छ, अनि तेस्रो नङ्गी भयो भने हामीहरूको मान्छे कोहीले घिना मान्छ, कोहीले राम्रो मान्छ, कोहीले कसरी मान्छ। अब त्यही गरेर हामीहरू आफ्नो दिमागमा माइन्डमा लिन हिँड्दैन। अब त्यसलाई दुईवटा बात बोल्यो भने मन लाग्यो भने जवाब दिन्छु, नभयो भने नदिन्छु। अब के गर्ने, त्यहीहरू सबैजनालाई भन्छु, हामीहरू देखेर हिना नमान्नु, सबैजना हामीहरूलाई माया गर्नु, तपाईँहरूले पनि हामी माया गर्छु। यस्तो नभएर हामीहरू नभनेपछि नगर्नुपछि हामी नगर्नु सक्छ, गर्नु सक्छ। तपाईँहरू पनि के गाह्रो भने हामीहरू पनि हेल्प गर्नु सक्छ। तपाईँहरू पनि मेरो गाह्रो भयो भने तपाईँहरू मलाई हेल्प गर्नु। मेरिया जसरी हुन्छ, साथी जसरी हुन्छ, नभएर कुरै हुँदैन। अनि अब कोही हाम्रो मान्छेले बिमार पर्यो, अनि कोही हस्पिटलमा हामीहरू गयो, हामीहरूको त कोही छैन। अब त हेर्ने बुवा आमा मात्रै छ। अब बुवा आमा हेर्ने भने अब कहिले मेरो बुवा आमा बिमार पऱ्यो भने हामीसित पैसा छैन, हामीसित के छैन। अब त हामीहरू माग्ने खाने मान्छे त्यतिकै हो। अब त्यतिकै भयो भने माग्ने खाने मान्छेले कति हुन्छ, कति पैसा हुन्छ, कति हुन्छ त थाहा होला। त्यही भएर मेरो मान्छेहरू के गाह्रो भएर के भयो भने हामीहरूको अलिअलि सहयोग गरिदेऊ। हामीहरू पनि तपाईँहरूको के भयो भने हामीहरू पनि अलि पैसालाई त हुँदैन, अलि ज्यानलाई त हुन्छ नि, ज्यानलाई पनि गरिदिन्छु। त्यस्तो नभएर नगरेर हुँदैन। त्यस्तो गरेर हामीहरू पनि धन्यवाद।
ल। अनि हजुरको घरमा चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूलाई?
अब कस्तो व्यवहार गर्नु छ, अब त अहिले त राम्रै गरिआएको छ घरमा, पहिले त नराम्रो गरेको, अब भने तपाईँहरू यस्तो गरेर नहिँ, हाम्रो इज्जत जान्छ, हाम्रो यस्तो छ उस्तो छ भन्छ। अनि त यस्तो जायो भने होइन त, हाम्रो मनै त्यही हो। हाम्रो मनै त्यही, त्यति धन पायो भने, त्यति जे पायो भने, त्यति भयो भने घरमा बस्नै सक्दैन। हामीहरू हिँड्ने मान्छे हो, हिँड्ने गर्ने बस्नै सक्छु। अब।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
घरमा त 2 दिन राख्यो भने बस्यो भने त अब त जेल जस्तै लाग्छ। अब बाहिर निस्क्यो भने अब 2 साल 4 साल 5 साल 10 साल बितायो भने केही फरकै पर्दैन,
भनेपछि हजुरहरूलाई घरमा बस्नुभन्दा बाहिर बस्न आनन्द हुन्छ।
आनन्द हुन्छ। पहिला नराम्रो सोचेको हाम्रो अब गाउँघरमा तराईमा यस्तो हुन्छ नि त, अब तराईमा यस्तो भन्छ, अब पडोसीहरू ताना मार्छ अनि उताको छिमेकीहरू सबै ताना मार्छ, हामीहरूको तपाईँको घरको मान्छे हिजरा छ रे, त छक्का छ रे, त यस्तो भन्छ उस्तो भन्छ, अनि यस्तो भनेर हामीहरूको भन्छ नि त, अनि हामीहरूको इज्जत छैन रे। काँचै बाँस खेलाउन हामी लगिन करी बिछाउन हामी कुछ हो जाए जवानी में, हे सैया अबिलै बानी, हे सैया अबिलै बानी जाके सुती दलानी में। अब तू देखि देखि म भन्छ।